जसरी अहिले सरकारले रेस्क्यु गरिरहेको छ, अहिले गर्नुपर्ने के हो लाग्छ, कसरी गर्यो? हिजोदेखि आजसम्म 157वटा शव फेला परिसकेको भनिएको छ होइन। करिब अहिले तपाईँले हेर्नुहुन्छ भने 32वटा त तपाईँको पुलहरू, सडक सञ्जाल नै पुरै कनेक्टिभिटी ध्वस्त भएको अवस्था छ। के भन्नुहुन्छ सर?
अब मलाई चाहिँ के लाग्छ त भन्दाखेरि अहिले सरकारले जुन खालको पर्फर्म गर्यो होइन, त्यो अब पाएको इन्फर्मेसन अनुसार मलाई चाहिँ त्यो चाहिँ सराहनीय नै छ जस्तो लाग्छ होइन। यसमा हामीले हेर्नुपर्ने के छ त भन्दाखेरि यो जुन हाम्रो पहाडी भूभागको फ्लड छ नि, यो फ्लडहरू चाहिँ छिटो छिटो ट्राभल गर्छ। किन भन्दाखेरि हाम्रो जुन स्लोप छ नि नदीको बेडको होइन, त्यसले गर्दाखेरि चाहिँ कतिपय चिज चाहिँ अनएक्सपेक्टेडली छिटो ट्राभल गरेर पुग्ने भएकोले अब जुन यसको सोर्स भनौँ न त्यो हाम्रो बोर्डर एरिया होइन, अब त्यहाँ चाहिँ अब जुन हामीले सुसूचित हुने अथवा सूचना प्रवाह गर्ने सम्भावना चाहिँ अब रहेन। त्यो कुरो त अहिले त्यो मिडियामा, सोसियल मिडियामा, न्युजमा आएको एउटा भिडियो हेर्दा जुन बोर्डरमा त्यो चाइनिज बोर्डरमा त्यहाँ जुन त्यसले चाहिँ त्यो मेन भन्सार अथवा सेक्युरिटीको मेन सिस्टम छ त्यसमा आएकोले पनि देखाउँछ होइन, त्यहाँ पनि तिनीहरूले त्यो टाइम पाएन भन्दाखेरि हाम्रोमा पनि पाएन। तर त्योभन्दा तल जुन अब यो फ्लडमा चाहिँ प्यारलली तिनवटा चिज गर्नुपर्ने हुन्छ कि फ्लडमा। यो भूकम्प जस्तो होइन, भूकम्प भनेको चाहिँ एउटा इभेन्ट हुन्छ होइन, कसैले पनि त्यो इभेन्ट भएको बेलामा केही गर्न सक्दैन भाग्ने बाहेक होइन। तर फ्लड भनेको चाहिँ के हो त भन्दाखेरि यो टाइमसँगै यो स्थान पनि ट्राभल गर्दै जाने भएकोले जहाँ त्यो फ्लड भयो, जहाँ डिजास्टर भयो, त्यहाँ सर्च एन्ड रेस्क्युको काम गर्नु पर्यो। अनि त्यसको डाउन स्ट्रिम छ नि, जस्तो यो त चितवनसम्म आउँदाखेरि त झन्डै 7-8 घन्टा लाग्यो नि होइन। हो त्यो भएकोले मैले पाएको इन्फर्मेसन र त्यहाँको स्थानीयहरूले अहिले मिडियालाई बोलिरहे अनुसार चाहिँ प्रहरीहरूले चाहिँ माइकिङ गरेर जुन डाउन स्ट्रिम भनौँ न, बाढी त माथिबाट सुरु
तल आउँदाखेरि चाहिँ समय पाइयो, तर रसुवा र नुवाकोटले समय पाएन। यति फास्ट तपाईँको यो बाढी आयो कि कुरै छोड्नु न, मान्छेले सेकेन्डभरमा तपाईँ भिडियो हेर्नुहोस् त, त्यो तपाईँको रसुवाको नाकाको तपाईँले हेर्नु होला, केरुङ नाकाको होइन, अध्यागमन र तपाईँको त्यहाँ भन्सारको कार्यालयको कुनै अत्तोपत्तो छैन मान्छेलाई।
हो
त्यो ब्लास्ट हुन्छ नि बम जस्तो,
हो। त्यस कारणले यसको चाहिँ अर्को अब हुन त अब अहिले मान्छेले कन्सपिरेसी थ्योरी के के पनि लेख्न थालेका छन् होइन, त्यो गर्नुहुन्न होइन, त्यो अर्को क्राइम हो, त्यो गर्नुहुन्न होइन।
त्यो छोडिदिनु न, त्यो कन्सपिरेसी कुरै अर्थै छैन त्यो।
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि म पोहोर चाहिँ मानसरोवर गएको थिएँ होइन, कैलाश गएको थिएँ कि अब त्यो हाम्रो बोर्डर क्रस गरेपछि चाहिँ त्यो चाहिँ एक हिसाबले हामीले त्यसलाई त मरुभूमि भन्छ नि त, हाई अल्टिच्युड मरुभूमि भन्छ होइन, डिजर्टै भन्छ। त्यो भएकोले त्यहाँ चाहिँ खासै बस्तीहरू चाहिँ देखिँदैन र त्यो जुन स्ट्रेच छ त्यो चाहिँ 7 किलोमिटर बनिरहेको छ क्यारे होइन। त्यो भएकोले चाहिँ त्यो रसुवामा बोर्डरमा चाहिँ भएन। तर बोर्डरमा भइसकेपछि जुन कुरो मैले भने नि, जहाँ भयो त्यहाँ त सर्च एन्ड रेस्क्युको अपरेसन जानु पर्यो। त्योभन्दा तल डाउन स्ट्रिममा जुन हामीले चाहिँ वार्निङ गर्ने, मान्छेलाई सचेत गर्ने, मान्छेलाई इभ्याकुएट गर्ने, मान्छेलाई इभ्याकुएट, माथि चाहिँ रेस्क्यु भयो, तल चाहिँ इभ्याकुएट गर्नुपर्ने हुन्छ डाउन स्ट्रिममा, जति त्यसले असर गर्न सक्छ भनेर हामीले मूल्याङ्कन गरेर अनि त्यो चाहिँ गरेको देखिन्छ। त्यही भएकोले त्यो डाउन स्ट्रिममा अब त्रिशुली आइपुग्दा भन्नुहोस् न होइन, त्रिशुली आइपुग्दाखेरि चाहिँ अब इन्फ्रास्ट्रक्चर लस त अब रोकेर रोकिने चिज भएन।
तर मानवीय क्षति भएन त्यति जति रसुवामा भयो होइन।
अब मानवीय क्षति नहुनुपर्छ, हजुर नहुनुपर्छ। अब मानवीय क्षति पनि एउटा चिज मैले फेरि के भन्नुपर्ने चाहिँ हुन्छ भने हाम्रो जुन खालको टलरेन्स अथवा हाम्रो जुन खालको ह्याबिट छ, तपाईँले हिजो नै तपाईँले यो चितवनतिर हेर्नुभयो भने मान्छेले त्यो सिलिन्डरको लागि जुन गरिरहेछ नि होइन, हो त्यो हिसाबले हामीले रिस्कलाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ अलिक फरक भएकोले जस्तो पुलिसले साइरन बजाएर त्यो वार्निङ दिँदा दिँदै इभ्याकुएट गर्दा गर्दै पनि मान्छेले एक्सपेक्ट गरे हुँदैन त्यहाँसम्म आइपुग्छ भनेर होइन। त्यो भएकोले अब कोही चाहिँ त्यसरी बस्दाखेरि चाहिँ किनभने यो फ्लडको चाहिँ भूकम्पमा चाहिँ तपाईँको सर्च रेस्क्युदेखि लिएर यो डाटा चाहिँ अलिक सजिलो हुन्छ।
किनभने त्यो लोकलाइज हुन्छ, त्यहीको छिमेकीलाई थाहा हुन्छ होइन, त्यो घर तपाईँ पुग्न सक्नुहुन्छ। तर फ्लडमा चाहिँ तपाईँले त्यो लास नभेटेसम्म तपाईँले त्यसको चाहिँ अनुमान गर्न सक्नुहुन्न होइन, किन भन्दाखेरि त्यो एक्सपोज पनि हुँदैन, अब त्यो कहाँ पुग्यो भन्ने पनि थाहा हुँदैन होइन। अब त्यो हिसाबले चाहिँ मलाई के लाग्छ त भन्दाखेरि माथि चाहिँ सर्च रेस्क्यु, अब हाम्रो जस्तो भौगोलिक अवस्थामा जे जस्तो भइरहेछ होइन, हाम्रो क्यापासिटीमा फेरि जे जस्तो भइरहेछ, तर डाउन स्ट्रिममा चाहिँ अहिले जुन गभर्मेन्ट मेकानिजम, अब हाम्रो कम्युनिटीहरूले पनि त्यो एउटा सचेतना गरेर इभ्याकुएसनको एउटा सिस्टम भन्नुहोस् न होइन, त्यसलाई चाहिँ लागू गरेर धेरै जन चाहिँ कम गराएको जस्तो लाग्छ।
सर, जस्तो अहिले यो सूचना पूर्व सूचनाको सन्दर्भमा पनि मान्छेहरूले अब यो यसको विश्लेषण पनि होला, अहिले त अब यो भन्दा पनि मुख्य गरी अहिले अब उद्धारलाई बढी फोकस भयो होइन, जे हुनु त्यो भइसक्यो।
हो,
यसमा मान्छेले पूर्व सूचनाको सवालमा पनि मान्छेहरू जस्तो अब के हो भन्छन् मान्छेले, चीनतर्फबाट सूचना आएन कि, या हामीले त्यो समय नै पाएनौँ कि, या हाम्रा हिमतालहरू या यो सम्भावित जोखिमको सन्दर्भमा हामीले प्रारम्भिक या त्यसको कुनै लेखाजोखा राख्यौँ कि राखेनौँ, हाम्रा भूगर्भविदहरू या भनौँ जलवायु विज्ञहरू या हाम्रो टेक्नोलोजी या सेटेलाइटका कुनै फुटेजहरू, त्यस्तोमा हाम्रो के देख्नुहुन्छ इन्फर्मेसन सवालमा या पूर्व तयारीको सन्दर्भमा?
होइन, हाम्रोमा त अब हामी चाहिँ यो रियाक्टिभ भन्दा पनि हामी अलिक प्रोएक्टिभ हाम्रो एप्रोच छ होइन, किन भन्दाखेरि हाम्रो चाहिँ यो प्रायोरिटी भनौँ न, प्रायोरिटी अरू धेरै चिज भएकोले यो डिजास्टरको एरियालाई हाम्रो प्रायोरिटी चाहिँ कमै हुन्छ, इभेन्ट भएपछि मात्रै हामी एक्टिभ हुने खालको छ होइन। अब त्यो भएकोले त्यो ल्याकिङ त पक्कै पनि हो होइन, त्यो ल्याकिङ चाहिँ पक्कै हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा क्षति कम हुन सक्ने क्षति चाहिँ बढी भयो। तर यो भन्दा भन्दै म चाहिँ अब इन्जिनियरिङको ब्याकग्राउन्डको पनि भएकोले मैले एउटा चिज चाहिँ के पनि भन्नुपर्छ भन्दाखेरि वार्निङ भनेको चाहिँ जस्तो अहिले भन्नुहोस् न, पूर्व सूचना भनेको चितवनको मान्छेले पायो होइन, अथवा तपाईँले त्यो धादिङ जाने पुल त बगायो नि, तर त्यो एरियामा मान्छे त लस भएन नि, किनभने फ्लडको म्याग्निच्युड तपाईँले हेर्नुभयो भने पुलै बगाउने थियो। अब किनभने त्यो चाहिँ पूर्व सूचनाले गर्दाखेरि मान्छेहरूले पायो होइन, किनभने त्यो टाइमले गर्दाखेरि होइन, त्यो आउने समयले गर्दाखेरि र माथिको जुन म्याग्निच्युड मान्छेले थाहा पाइसकेका भएकोले ए यो त धेरै माथिसम्म आउँदो रहेछ भन्ने एउटा साइकोलोजी पनि प्रभाव भएकोले होइन, अहिले सोसियल मिडियाले यो एउटा चाहिँ राम्रो गरेको छ, किनभने सोसियल मिडियाबाट चाहिँ मान्छेहरूले जुन त्यहाँ खिचेर तुरुन्तै राख्छन् नि, लाइभ देखाउँछन् नि, त्यसले गर्दाखेरि त्यसको म्याग्निच्युड चाहिँ
अझै एउटा म त मनमा लाग्छ पनि, यो दिउँसो बिहान भएर धेरै अझै हामीले सूचना पायौँ, राति भएको भए
त्यो त पक्का हो, होइन त्यो होइन न, त्यो त पक्का हो। राति भएको भए त हाम्रो जस्तो सिस्टममा, हाम्रो जस्तो इन्फ्रास्ट्रक्चर भएको ठाउँमा होइन, तपाईँले भाग्ने भने पनि त तपाईँको हाम्रो त पहाडमा भाग्ने हो नि, कहाँ बाटो बाटो भाग्ने हो र? तल बाटो छ भने तपाईँ त जङ्गलतिर भाग्ने हो, बाटो हुँदैन नि त। त्यो भएकोले राति त एक त थाहा पाउनै मुस्किल हुन्थ्यो, मैले भने नि त, यो त सोसियल मिडियाले अझ बढी तपाईँको पूर्व सूचना दियो क्या यो डाउन स्ट्रिममा होइन। अब राति भएको भए त अब हामी तपाईँले कल्पना गर्न सक्दैन।
त्यही मैले भने सूचना, जस्तो अब हामीले 2-3 दिन पहिले नै फोरकास्टिङ गर्ने या यो सन्दर्भमा कुनै सूचना नै भएन क्या होइन। त्यही मैले तपाईँसँग जान्न चाहेको कि हाम्रो पूर्व तयारी या पूर्व सूचनाको सन्दर्भमा के देख्नुहुन्छ तपाईँले? जस्तो अब तिब्बततर्फ त पानी लगातार परिरहेको रहेछ नि त हेर्दाखेरि त
त्यो भूकम्प पनि आयो भन्ने पनि छ होइन।
हो।
होइन, अब त्यस कारणले अब यसमा हामीले यो भएको भए भन्ने भन्दा पनि प्रत्येक इभेन्टबाट चाहिँ हामीले लेसन लर्न गर्ने हो होइन। अब यो लेसनबाट चाहिँ तपाईँको जस्तो पूर्व सूचना भएको भए पनि होइन, ल सपोज भनौँ हामीलाई थाहा भयो यो हुँदैछ भनेर भने पनि जन चाहिँ बच्ने हो नि, धन त बच्ने होइन नि त होइन।
जुन त्यो मेनली अब अप्पर एरियामा बढी लस भयो भनौँ मान्छेहरूको डेथ होइन, त्यो चाहिँ बच्न सक्थ्यो। तर धन चाहिँ तपाईँले जस्तो पुल त धादिङको बगायो नि त होइन, त्यहाँ त हामी सबैलाई थाहा थियो होइन। तपाईँले त्यो सोसियल मिडियाको हेर्नुभयो भने उनीहरूले बगाउँछ भनेर कुरिरहे नै हामीले सुन्छौँ होइन। त्यो भएकोले अब हामीले दुई हिसाबले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिले धेरैवटा तपाईँहरूको मिडियामा पनि यो अर्ली वार्निङ सिस्टमको हामीले धेरै फोकस गरिरहेको छौँ, त्यो एकदमै हो, किनभने पहिलो उद्देश्य भनेको मान्छे बचाउने नै हो। त्यस कारण अर्ली वार्निङ अथवा पूर्व सूचनाको सिस्टम
होइन, भौतिक क्षति त हामी बचाउन सक्दैनथ्यौँ होला, तर मानवीय क्षति भनौँ न होइन, तपाईँले भने जस्तै धनको क्षति रोक्न नसके पनि हामी जनको क्षति अर्थात् मानवीय क्षतिलाई चाहिँ रोक्न सक्थ्यौँ कि, या हामी पूर्व सूचना दिएर उहाँहरूलाई चाहिँ अलि स्किप गर्ने या कर्नर गर्ने या कतैतिर चाहिँ तपाईँले भने जस्तै हामी सुरक्षित स्थानमा चाहिँ उहाँहरूको स्थानान्तरण गर्न सक्थ्यौँ कि होइन।
होइन, त्यही भएकोले हो। त्यस कारण हो रोक्न हो अब होइन, त्यही त इभ्याकुएसन त्यही हो। अब हाम्रोमा फेरि यो फ्लडमा त्यो इभ्याकुएसन पनि सम्भव छ, किनभने यो तराईको फ्लडहरूमा अलिक गाह्रो छ होइन, किन भन्दा त्यो चाहिँ त्यो नदीको जुन लेभल हुन्छ अथवा पानीको त्यो सबैतिर फैलिन्छ र तपाईँलाई ट्राभल टाइम चाहिन्छ होइन। तर पहाडमा चाहिँ तपाईँ 5 मिनट हिँड्नुभयो भने तपाईँलाई एलिभेसन डिफ्रेन्स धेरै हुन्छ नि त। त्यस कारणले पूर्व सूचनाले यो जनको लसमा ठुलो इम्प्याक्ट गर्छ होइन, इम्प्याक्ट गर्छ। तर अब कतिपय चिजमा चाहिँ हाम्रो जस्तो भौगोलिक अवस्था, हाम्रो जस्तो टेरेन र हाम्रो जस्तो फ्रेजाइल जियोलोजी भन्छ हाम्रो, किनभने हाम्रो चाहिँ यङ माउन्टेन भन्छ कि हाम्रो चाहिँ यो राम्ररी नथेग्रिएको होइन, पछि बनेको माउन्टेन भएकोले होइन, अब त्यो भएकोले चाहिँ कतिपय चिज चाहिँ तपाईँले चाहँदा चाहँदै साइन्सले पनि त्यसलाई के भन्ने अब इन्भेन्ट गरिरह हुँदैन होइन।
जस्तो यो भयो नि, अब चाइनाले के भन्यो भने अझै 7 मिटरभन्दा ठुलो चाहिँ पानीको बाँध छ भन्यो।
हजुर,
यो बाँध भत्केर पनि यस्तो भयो भनेर आएका छन् कि मान्छेहरूले धेरै जलविद्युत आयोजनाका लागि बाँध होस् या चिनिया तर्फबाट ठुला ठुला बाँधहरू बाँधेको, त्यो बाँधलाई पनि यसले चाहिँ भनौँ न अब यो पहिरो ढुङ्गा सुङ्गा सबै माटोसहित आयो होइन, त्यो बाँध फुटेर पनि अझै पानीको बहाव बढ्यो भन्ने छ क्या। यहाँ समाचार पनि तपाईँले हेर्नु भयो होला।
होइन, बाँध भनेको यस्तो फेरि होइन, बाँध भने यस्तो, यो एउटा चाहिँ नेचुरल ड्याम हुन्छ भनेको आफै बन्ने, जस्तो हाम्रो हिमतालहरू जति पनि बनिएको छ नि त्यो चाहिँ आफै ड्यामिङ भएर होइन, त्यो ड्याम भत्किएर हुने हो। त्यस कारण त्यो चाहिँ मानिसले अथवा सरकारले गरेको ब्रिज भए होइन। यो केसमा चाहिँ त्यो नेचुरल ड्याम होइन चाहिँ कोल्याप्स भएर भए हो होइन, जुन बन्यो अनि त्यो चाहिँ मेल्ट भयो अनि पग्लेर चाहिँ एकैपल्ट पानी नदीमा गएर भए हो। त्यस कारण तर पछि हाम्रोमा आइसकेपछि जुन हाम्रो ड्याम छ नि होइन, हो त्यो ड्यामहरूलाई त्यसले वास गरेपछि चाहिँ त्यो पानी पनि त्यहाँ थपिएको हो कि।
हो
त्यस कारणले यो चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। त्यो चाइनातिरको जुन अब उनीहरूले ठुल्ठुलो ड्यामहरू बनाएको छ, इन्डिया र चाइनाको त अहिले पनि त्यो कन्फ्लिक्ट छ त्यो इस्युमा होइन। अब यो चाहिँ त्यो केस होइन, यो उनीहरूको चाहिँ त्यो म्यानमेड स्ट्रक्चरबाट भएको होइन।
होइन, त्यो बाँधहरू धेरै फुट्यो भनेर पनि भनिरहेको भएर मैले भने त्यो बाँध चाहिँ हामीले जलविद्युत आयोजनाको बाँधहरू हो कि भने क्या त्यो ड्यामहरू।
हो, बाँध भने यो नेचुरल हो होइन, हाम्रोतिर आएपछि चाहिँ त्यो जलविद्युतको ड्याम पनि फुटिएको छ। हजुर
यो धेरै मान्छेहरू भनौँ न अब यो सुरुङ मार्गमा या भनौँ सुरुङमा काम गरिरहेको अवस्था धेरै अहिले सम्पर्कविहीनको अवस्था देखिन्छ, बेपत्ता भनौँ या सम्पर्क नभएको अवस्था, आम नागरिकमा त्राइमान या त्रास छ, हेर्नुहोस् डर छ होइन। राज्यले पुरै एफर्ट लगाएको छ, यसमा कुनै हामीले गुन्जाइस गर्नुपर्ने या कुनै सरकारको चाहिँ यो त्यो भन्नुपर्ने छैन। अब अहिले रेस्क्यु र उद्धार सँगसँगै तपाईँको अहिले राहतको सन्दर्भमा चाहिँ पैसा उठाउने खेल पनि भइरहेको जस्तो देखिन्छ, हामीले भूकम्पको बेला पनि देख्यौँ।
हजुर हजुर,
यो सन्दर्भमा के छ तपाईँको बुझाइ?
होइन, अब यस्तो यो चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्छ होइन, यो संसारभरि गर्ने नै हो। अब तपाईँको डिजास्टर इभेन्ट भएपछि दुईवटा चिज हो, एउटा चाहिँ सर्च एन्ड रेस्क्यु नै गर्ने हो होइन, त्यसपछि चाहिँ इमर्जेन्सी मेडिसिन अनि त्यसपछि रिलिफ म्याटेरियल को चाहिँ सपोर्ट गर्ने हो होइन। त्यो भएकोले अहिले चाहिँ भइरहेको काम त्यही हो। र मलाई चाहिँ एक हिसाबले मलाई खुसी चाहिँ के कुरामा पनि लाग्छ भने हाम्रो जुन क्यारेक्टर हेर्दा जस्तो कम्युनिटीले अनि त्यसपछि हाम्रो मेनली चाहिँ सुरक्षा फौजहरूले होइन। अब मलाई त्यो अहिले जुन फ्लडको रेस्क्युमा गइरहेको सुरक्षा फौजहरू हेर्दाखेरि मलाई वास्तवमा दुःख पनि लाग्छ, किन भन्दाखेरि they are not equipped. म पनि धेरै वर्ष काम गरेँ यो डिजास्टरको चाहिँ रिकभरी रिकन्स्ट्रक्सनमा। त्यो मेन प्रिन्सिपल चाहिँ के हुन्छ भन्दा पहिले आफू सुरक्षित छ कि छैन हेर्ने अनि रेस्पोन्स गर्ने भन्छ कि, किनभने आफू पनि गयो भने त एउटा थपिने भयो नि त होइन। अब त्यो भएकोले हाम्रो चाहिँ त्यो हिसाबको चाहिँ इक्विप्ड चाहिँ हाम्रा जो रेस्पोन्डर भनौँ न, त्यो पब्लिक होस् अथवा सोसियल अथवा सेक्युरिटीको चाहिँ मानिसहरू होस्, त्यो देखिँदैन। तैपनि तपाईँको जुन खालले अहिले रेस्क्यु भइरहेछ होइन, जुन खालले चाहिँ अब डेथ बडी नै भनौँ न, हाम्रो हिन्दू संस्कारमा त बचाउने त महत्त्वपूर्ण भइहाल्यो होइन, जीवन बचाउने, र अर्को चाहिँ डेथ बडीले पनि महत्त्व राख्छ नि त होइन। त्यो भएकोले त्यो चिजहरूलाई चाहिँ हामीले स्यालुटै गर्नुपर्छ।